नमस्कार, मिरिक च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। र आज हामी साहित्य परिक्रमा कार्यक्रम अन्तर्गत फुवागढी निवासी विलास तामाङज्यूलाई हामीले यस मञ्चमा ल्याएका छौँ र यस कार्यक्रममा हामी विलास तामाङलाई हार्दिक स्वागत जनाउँदछौँ।
नमस्कार।
र आज साहित्यको कुरा हामी गर्नेछौँ र साहित्यको विविध विधाहरू छ। उहाँले साहित्य विधामा उहाँले विशेष गरी चाहिँ उहाँको कविता विधामा उहाँको धेरै रुचि छ। उहाँले कविताहरू वर्षदेखि लेख्दा आउनु भएको छ। साहित्य भन्नुपर्दाखेरि उहाँ विद्यार्थीकालदेखि नै उहाँले लेख्दा आउनु भएको हो। र अहिलेको समयमा साहित्यको जुन किसिमको एउटा गरिमा छ, एउटा प्रतिष्ठा छ, साहित्यको जुन प्रकारको एउटा यसको एउटा मान सम्मान छ, अनि आजको युवा पिँढीहरूले जुन प्रकारको कार्यक्रमहरू, जुन प्रकारको साहित्यको उन्नतिको निम्ति कार्यक्रमहरू गरिरहेछ, उनीहरूको निम्ति एउटा एकजना प्रेरणाको स्रोतको रूपमा चाहिँ आज हामीले विलास तामाङज्यूलाई निम्ताएका छौँ। र जानुभन्दा अघि हामी विलास तामाङको परिचय हामी दर्शकवृन्दसँग राख्न चाहन्छौँ। र आउनुहोस् दर्शकवृन्द, हामी उहाँको विशेष परिचय अनि उहाँको साहित्यिक गतिविधि, उहाँले कस्तो किसिमको कविताहरू लेखिरहनु भएको छ, यस विषयमा हामी जानकारी लिनेछौँ। र विलासजीलाई मेरो च्यानलमा स्वागत छ।
एकदम धन्यवाद।
र आजको जुन कार्यक्रम हामी गरिरहेछौँ, नेपाली साहित्यको उन्नतिको निम्ति जुन तपाईँले कार्यक्रमहरू गरिरहनु भएको छ, लेखिरहनु भएको छ, तपाईँ एकजना लुकेको एकजना प्रतिभा हुनुहुन्छ है, तपाईँ एकजना शिक्षक हुनुहुन्छ। र यस साहित्यिक गतिविधिमा जानुभन्दा पहिला तपाईँले आफ्नो परिचय दिनुहोस्।
ज्यू, मेरो नाम म विलास तामाङ, म फुवागढी निवासी, रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयमा शिक्षक पेसामा छु। मेरो विषयवस्तु भाषा र साहित्य पढाउँछु म विद्यालयमा। साहित्यकार भन्न आफूलाई म मान्दिनँ, म साहित्य अनुरागी पक्कै हुँ। साहित्यप्रति मेरो अनुराग छ, साहित्यप्रति मेरो अभिरुचि छ। टुक्रा टुक्री कविताहरू म लेख्ने गर्छु।
अच्छा, अहिलेको यो कविताको प्रसङ्गमा हामी बात गरिरहेका छौँ र कविता चाहिँ तपाईँले कस्तो किसिमको लेख्नुहुन्छ त?
जो म विशेष गरी मेरो आफ्नो जीवनमा प्रेमलाई बढी महत्त्व दिएर कविता लेख्ने गर्छु। प्रेममय कविताहरू मलाई साह्रै मनपर्छ अनि म बढी प्रेमका कविताहरू लेख्छु। साथै केही बुद्ध दर्शनका कविताहरू लेख्छु। वर्तमान राजनीतिमाथि थोडा बहुत केही केही लेख्ने गर्छु। अन्य प्रकृतिका कुराहरूमाथि लेख्ने गर्छु। तर मूल विषयवस्तु, मूलभूत कविता भने म प्रेमवादी नै छु, प्रेममाथि नै लेख्नु मन पराउँछु।
अच्छा, प्रेमको कुरा यहाँ आइहाल्यो है। अहिलेको युवा पिँढीको निम्ति अब प्रेम भनिसकेपछि सबैजना आतुर हुन्छ कविताहरू सुन्नको निम्ति है। र यो कविता सुन्ने क्रममा आज हामी पहिलो कविताको रूपमा चाहिँ हामी उहाँको आफ्नै मुखारबिन्दबाट हामी कविता सुन्नेछौँ र दर्शकवृन्दलाई उहाँको मुखारबिन्दबाट एउटा कविता चाहिँ, एउटा मिठो कविता, प्रेम सम्बन्धी कविता चाहिँ सुनिदिने म आग्रह गर्दछु। र दर्शकवृन्द आउनुहोस्, उहाँको एउटा मिठो कविता, प्रेम सम्बन्धी कविता चाहिँ हामी सुनौँ।
त मेरो पहिलो कविता छ प्रेम, सुन्नुहोस्। प्रेम त प्रेम हो, प्रेम त एउटा मिठो व्यथा हो, दुई नयन माझ उधाएको प्रभात हो, छेकिए वर्षा भई रोइदिन्छ, देखिए जुन भई मुस्काइदिन्छ। यो पहिलो भयो। अब अर्को दोस्रो छ प्रेममाथि नै अर्को एउटा कविता, यसको शीर्षक छ उपहार। तिम्रै प्रीतिको आभास पाएदेखि नित निस्तब्ध अन्धकारमा तडपिरहन्छु, तिम्रै प्रीतिको आभास पाएदेखि नित निस्तब्ध अन्धकारमा तडपिरहन्छु, प्रत्येक कल्पनाको उडानमा तिम्रै बिम्बको उपहार पाउँछु, प्रत्येक कल्पनाको उडानमा तिम्रै बिम्बको उपहार पाउँछु। उसरी नै अर्को एउटा कविता पनि छ। कविताको शीर्षक छ जीवनमा के के गर्नु गरे। पृथ्वी लुट्ने सिकन्दर खाली हात फिरे, पृथ्वी लुट्ने सिकन्दर खाली हात फिरे, खुनको होली खेल्ने तैमुरलङ घोडाबाट गिरे, खुनको होली खेल्ने तैमुरलङ घोडाबाट गिरे, हेलेनको खुबसुरतीमा 7-7 वर्ष ट्रोजन वार गरे, हेलेनको खुबसुरतीमा 7-7 वर्ष ट्रोजन वार गरे, पद्मिनीको पद्मिनी पद्मिनी भन्दै अलाउद्दिन खुन छादेर मरे, पद्मिनी पद्मिनी भन्दै अलाउद्दिन खुन छादेर मरे, डर लाग्छ मलाई मैले पनि जिन्दगीमा के के गरे गरे, डर लाग्छ मलाई, मैले पनि जिन्दगीमा के के गरे गरे।
ल, धन्यवाद है हाम्रा कवि विलास तामाङज्यूलाई। र प्रेममा प्रेम गरे मात्रै भन्नु मिल्दैन, प्रेममा उतार चढाउहरू आइरहेको हुन्छ है। हरेक मान्छेले कसैले न कसैलाई प्रेम गरिरहेको हुन्छ, आफूले आफूलाई पनि प्रेम गरिरहेको हुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई प्रेम गर्नु हो। तर यहाँ कुरा के आउँदछ भने प्रेममा द्वन्द्व, प्रेममा विभिन्न किसिमको मिश्रणहरू है हामीले अब देख्न सुन्न पाइरहेको छौँ। र आज हामीले जसरी विलास सरलाई जुन प्रकारको हामीले एउटा यस मञ्चमा हामीले ल्याउने कोसिस गरिरहेका छौँ र प्रयास गरिरहेका छौँ है, उहाँको अझै धेरैवटा कविताहरू छन्। र सर, तपाईँले जुन प्रकारको साहित्यिक एउटा गतिविधि है, म तपाईँको एउटा ठुलो एउटा चासो छ है, यो कविताहरू जब लेखिरहनु भएको छ, प्रेम है, धर्म है, विभिन्न किसिमको कुराहरू आउँछ। साहित्यकार भइसकेपछि, साहित्य लेख्ने भइसकेपछि थुप्रै विषयमा लेख्नु आफूलाई मनपर्छ। तर यसरी कविता लेख्ने क्रममा तपाईँलाई कसबाट चाहिँ धेरै तपाईँ प्रभावित हुनुहुन्छ साहित्यकारहरूमध्ये, अनि कसबाट तपाईँले प्रेरणा पाउनुभयो यो साहित्य लेखनमा चाहिँ?
विशेष गरी अब विद्यार्थी कालदेखि नै साहित्यप्रति मेरो रुचि थियो। विशेष नेपाली भाषाका कविताहरू, साहित्यका प्रत्येक विधाहरूमा मैले पठन पाठन गर्थेँ। पछि कलेज लेभलमा गएपछि नेपाली भाषा साहित्यमा अनर्स जब लिएँ तब झन् यति धेरै पुस्तक पुस्तिकाहरू पढ्नुपर्ने भयो। त्यहाँनिर सिलेबस अन्तर्गत पनि एकदमै राम्रा राम्रा कविताहरू पढ्ने सुनौलो अवसर पाएँ। तब भने मलाई कविताप्रति एकदमै रुचि बढेर गयो। तर मैले के सम्झिन्थेँ भने जबसम्म म 60 वर्ष पुग्दिनँ तबसम्म म कविता लेख्दिनँ, किनभने 60 वर्ष नपुगिन्जेलसम्म म अनुभवी भइसकेको हुँदिनँ, पोख्त हुँदिनँ भन्ने मलाई लाग्थ्यो। मैले त्यस्तो महसुस गर्थेँ। तर यो कोरोनाकाल लकडाउन हुँदाखेरि चाहिँ यो यसले यस्तो समय पायो कि थुप्रै नै रचनाहरू गर्न थालेँ। तर सुरुको दिनहरूमा पनि लेख्थेँ, तर टुक्रा टुक्री लेख्थेँ, लेख्दै राख्दै लेख्दै राख्दै गर्थेँ। तर यो समयमा भने धेरै लेखेँ र साथीहरूले भन्ने गर्थ्यो, तिमी त भाषा र साहित्यको शिक्षक पनि हो, साहित्यप्रति रुचि पनि कति राख्छौ, तर कहिले लेख्दैनौ त हौ, भएन त भनेर भन्थे। अनि मैले भन्थेँ 60 वर्षपछि हेर न म थुप्रो लेख्छु भनेर भन्थेँ। र अहिले अब 60 वर्ष नपुगी नै अब सुरु गरेँ, अब लेख्दैछु, हेर्दै जाउँ कस्तो सिर्जना हुन्छ मबाट, कोसिसमा छु, प्रयास गरिरहेको छु लेख्ने।
अच्छा, तपाईँको कुनै एउटा कृतिहरू आउने कुनै यस्तो योजनाहरू बनाउनु भएको छ तपाईँले?
मैले टुक्रै टुक्रा जिन्दगी भन्ने कविता सङ्कलन गरेर एउटा पाण्डुलिपि तयार चाहिँ पार्दैछु। हेरौँ समयले के भन्छ, सङ्कलन चाहिँ गर्दैछु, पाण्डुलिपि तयारी चाहिँ पार्दै नै छु।
र दाले यो एउटा कविता सङ्ग्रह निष्कोष भन्ने मेरो पनि एउटा व्यक्तिगत एउटा जना तपाईँलाई एउटा हार्दिक शुभकामना छ है। निष्कोष भन्ने एउटा तपाईँलाई जोस म दिन चाहन्छु है, उत्साह दिन म चाहन्छु। र अहिलेको यो साहित्यिक एउटा गतिविधि, साहित्यिक एउटा परिवेशमा जुन प्रकारको एउटा विभिन्न किसिमको वादहरू, इजमहरू आइरहेको छ है, नयाँ नयाँ कुराहरू प्रयोगहरू आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ त?
आजको परिवेशमा, आजको हाम्रो भाषा साहित्यमा थुप्रै प्रकारको विचारहरू साहित्यमा पदार्पण हुँदैछ। साहित्यमा आफ्ना आफ्नै ढङ्गले आजका साहित्यकारहरूले लेख्नु हुँदैछ। अब कोही साहित्यमा यसो हेऱ्यो एकदम राजनीति प्रेरित, त्यो साहित्यको कतिपय कुरोहरू नभएर त्यहाँनिर नारा, जुलुस, त्यो एक प्रकारको गाली गलोच त्यस्तोहरू पनि छ। त्यस्तो चाहिँ अब अलिकति राम्रो लाग्दैन होइन। एउटा साहित्यिक, त्यसमा एउटा साहित्यमा हुनुपर्ने जुन रस छ त्यो होस् भन्ने मलाई चाहिँ लाग्छ।
अच्छा, तपाईँ व्यस्त हुनुहुन्छ, घरमा धेरै व्यस्त तपाईँ हुनुहुन्छ है, धेरै तपाईँ चिन्ता पनि गर्नुहुन्छ र यस्तो एउटा व्यस्त समयमा तपाईँले जुन कविताहरू तपाईँले कोर्नुहुन्छ, क्यानभासमा जब तपाईँ कोर्नुहुन्छ नि, तपाईँलाई कस्तो लाग्छ? जुन प्रकारको एउटा साहित्यको एउटा सेवा गर्ने एउटा भावना है, साहित्य लेखेर एउटा मनलाई शान्त पार्ने जुन किसिमको तपाईँको एउटा तपाईँले प्रयास गर्नुहुन्छ है, त्यो एउटा प्रयास त छै छ, तर तपाईँले यति व्यस्त समयमा पनि पारिवारिक व्यस्तताको बिचमा पनि तपाईँले साहित्य कोर्नुहुन्छ है, त्यो चाहिँ तपाईँको त्यसको उद्देश्य के हो वास्तवमा चाहिँ?
यो सबैको मूल उद्देश्य के भन्नुहुन्छ भने चाहिँ भाषा साहित्यको सेवा। मैले भाषा र साहित्यको सेवा गर्नुपर्छ भन्ने म भित्र एउटा भावना छ। किन अब भाषा र साहित्यमा पढेँ, यही भाषा र साहित्य विद्यार्थीहरूलाई पढाउँदैछु। मैले पनि केही सेवा गर्नुपर्छ मेरो भाषा र साहित्यको लागि भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरो, जब म यसरी कविताहरू रचना गर्छु ज्यादै आनन्द लाग्छ, पढ्छु बार बार, सुनाउने इच्छा हुन्छ। अब सुन्ने मान्छे बहुत कम्ती छ, साहित्य बहुत कम्तीले मन पराउँदो रहेछ भन्ने कुरो अहिले आएर बुझ्दैछु। बहुत कम्तीले मन पराउँछ साहित्य।
तपाईँले खुदै त्यसलाई साहित्यलाई माया गर्नुहुन्छ, तर तपाईँले जुन विद्यार्थीहरूलाई पढाउनुहुन्छ नि है, विद्यार्थीहरूमा एक प्रकारको एउटा साहित्यप्रतिको एउटा रास झुकाउ कम भएर गइरहेको छ है। आफ्नै भाषामा कम्ती मार्क्सहरू ल्याउने पनि एउटा त्यो प्रथा चलिरहेको छ, नानीहरूमा त्यो किसिमको झुकाउ छैन, बरु अङ्ग्रेजी जान्दछ, धेरै अरू अन्य भाषाहरू जान्दछ, तर आफ्नै भाषामा उहाँहरू चाहिँ धेरै कमजोरहरू भइरहेको छ नि होइन। अनि यो साहित्यप्रति रुचि जगाउनको निम्ति चाहिँ हामीले कि कविताहरू मात्रै लेख्नुपर्ने हो कि साहित्यको विकासको निम्ति, साहित्यप्रति विद्यार्थीहरूको चासो जगाउनको निम्ति चाहिँ हामीले के गर्दा चाहिँ ठिक होला त? तपाईँ एकजना शिक्षक भएको नातामा तपाईँको आफ्नो व्यक्तिगत धारणा विचार के छ?
भाषा साहित्यप्रति रुचि जगाउनुको निम्ति चाहिँ अलिकति हल्का फुल्का सरल भाषामा, सरल शब्द शैलीहरूमा हामीले अब साहित्य लेख्नुपर्छ। अनि वर्तमान विषयवस्तुप्रति अलिकति जोड दिएको हुनुपर्छ। अहिलेको जुन प्रकारको माहौल छ, परिवेश छ, वातावरण छ, विज्ञानले जुन प्रकारको विज्ञान जुन प्रकारले अघि बढिरहेको छ, विज्ञानको सुख सुविधाहरू जुन प्रकारले अहिलेको वर्तमान युवा पिँढीहरूले देखि लिएर सबैले भोगिरहेछ, यो माथि चाहिँ आधारित हुनुपर्छ। वर्तमानमाथि आधारित भएर चाहिँ यो कुरोहरूलाई लेखिनु, उनीहरूले पढ्नेछ, सुन्नेछ, हेर्नेछ। अब हाम्रो अझै पनि समय एकातिर छ, हाम्रो लेखन शैली अर्कोतिर छ। त्यो मैले महसुस गर्छु। आजको युवा पिँढीहरूले त्यो वास्तै गर्दैन। उनीहरूको लागि आजकै अहिलेको जुन छ, अहिलेको जस्तो प्रकारको वातावरण छ, त्यही अनुरूपको साहित्य लेख्नुपर्छ। तब भने चाहिँ उनीहरूले पढ्नेछ, हेर्नेछ। पुरानो परिपाटीमा लेख्यो भने त उनीहरूले वास्तै गर्दैन, ध्यानै दिँदैन। त्यसले गर्दा हाम्रो भाषाप्रति दिनदिनै एउटा भाषापट्टिको उनीहरूको प्रेम घटेर जान्छ, रुचि घटेर जान्छ। र हाम्रै भाषामा र राम्रा राम्रा अहिले वर्तमान समयमा भएको कुराहरूलाई लेख्नु सक्नुपर्छ, हामीले प्रचार प्रसार गर्नु सक्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो एउटा विचार हो।
र मिरिक च्यानल हेरिरहनुभएका हाम्रो विशेष साहित्यिक दर्शकहरूलाई फेरि एकपल्ट हामी कवि विलास तामाङको मुखबाट फेरि एउटा कविता हामी सुन्न गइरहेका छौँ। र एउटा फेरि कविता तपाईँले सुनाइदिनु हुन्छ।
अर्को एउटा छ, मान्छेको जीवन चाहिँ एकदम क्षणभङ्गुर छ र एउटा सानो टुक्रा छ, बोलिराख हाँसिराख, बोलिराख हाँसिराख, क्षणभङ्गुर जिन्दगीको दो बाटोमा प्रीतिको फुल छरिराख। बोलिराख हाँसिराख, माया प्रेम बाँडिराख, क्षणभङ्गुर जिन्दगीको दो बाटोमा प्रीतिको फुल छरिराख।
वाह, कति मिठो कविता उहाँले सुनाउनु भयो। जीवन चाहिँ क्षणभङ्गुर छ भन्ने कुरा उहाँले स्पष्ट बताउनु भयो। र हामीले यसरी कविता सुन्ने क्रममा है उहाँसित हाम्रो प्रश्नोत्तर कार्यक्रम भइरहेको छ। र साहित्यिक अनुरागी जति पनि मेरा दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो विलास सरको जुन किसिमको कविताहरू छ उहाँले तपाईँहरूले सुनिरहनु भएको छ। र आगामी दिनहरूमा पनि हामी उहाँको कविता सुन्ने नै छौँ। अझै उहाँको पछि गएर एउटा कृतिको रूपमा हामी उहाँको कविताहरूलाई हामी पाउनेछौँ। र यसरी नै अब हामी फेरि प्रश्नोत्तरमा हामी लागिरहेका छौँ। र विलास सर, तपाईँलाई यो नेपाली भाषाले मान्यता पाएको तपाईँको लगभग 20 वर्ष पुरा भयो होइन, 18 वर्ष पुरा भयो भनौँ है। र यो नेपाली भाषाले मान्यता पाएदेखि यता हामी आफै एक प्रकारको त्यसलाई भन्नुपर्छ एउटा हीनताबोधको शिकार भइरहेका छौँ नेपाली भाषा प्रयोग गर्नुमा है।
पक्का पक्का हो, यो
र यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? र भाषा प्रयोगको निम्ति, भाषा प्रयोग गरे मात्रै त भाषा साहित्यको उन्नति हुन्छ, तर यसको यो प्रयोगको निम्ति चाहिँ आज हामी नै हिचकिचाइरहेको अवस्थाहरू पनि छ।
उन्नति हुन्छ।
यसको निम्ति चाहिँ यहाँको जुन किसिमको एउटा व्यवस्था छ, राज्य मतलब राष्ट्रभरि नै जुन किसिमको एउटा व्यवस्था छ, आठौँ अनुसूचीमा हाम्रो भाषाले मान्यता पाएको हो, तर त्यसैले लिएर चाहिँ आज हामीले कसरी काम गर्नुपर्ने हो त?
पायो।
हाम्रो भाषाको विस्तारको निम्ति राष्ट्रव्यापी स्तरमा आन्दोलन गर्नुपर्ने हो या त हामी सबै मान्छेलाई जागरुक गराउनु पर्ने हो या त कुनै कार्यक्रम गर्नुपर्ने हो? तपाईँको के छ धारणा यस विषयमा?
भाषामा हामीले सर्वप्रथम हामी आफै जाग्नुपर्छ। भाषाले मान्यता पाएको यतिका धेरै वर्षहरू बितेर गइसके, तर हाम्राहरू सबै अङ्ग्रेजी भाषामा लेख्नुमा बडप्पन सम्झन्छ।
अङ्ग्रेजी भाषा बोल्दैमा, अङ्ग्रेजी भाषा लेख्दैमा उसले आफूलाई गौरवान्वित ठान्छ, नेपाली भाषालाई अलिकति हेयको दृष्टिले हेर्ने गर्छ। त्यो एकदमै गलत धारणा, गलत विचार हो। हामीले प्रत्येक कुराहरू, प्रत्येक विषयवस्तुमा नेपाली भाषामा लेख्नुपर्छ, प्रयोग गर्नुपर्छ। भाषाको प्रयोगै छैन, हर कोही कुरो अङ्ग्रेजीमा लेख्छ। साधारणभन्दा साधारण कुराहरू पनि अङ्ग्रेजीमा लेख्ने प्रचलनले गर्दा हाम्रो भाषा दिन प्रतिदिन एकदमै कमजोर कमजोर भएर जाँदैछ, रसातालतिर जाँदैछ। उपयोग गरिदिउँ न, हामीले भाषाको प्रयोग गरौँ न। कति हाम्रो भाषाभित्र के छैन, जुन जस्तो परिवेश, वातावरण र भावनालाई अभिव्यक्त गर्ने क्षमता भएको हाम्रो भाषा हो। अब यो भाषालाई हामीले सदुपयोगै गरिदिउँ न, उपयोगै गरिदिउँ न। प्रत्येक कुरो अङ्ग्रेजीमा लेख्नेपछि त सबैले त्यही सिको गर्ने भयो नि त। यही भइरहेको छ, सबै कुरो अङ्ग्रेजीमा लेख्छ। किन भन्दा नेपाली भाषा लेख्नु अब ह्रस्व दीर्घको पनि अज्ञानताको कारणले पनि त्यो छ। कति ठाउँमा लेख्नु ढिलो हुन्छ अरे, एकदम अङ्ग्रेजीमा फटफट फटफटफट हुन्छ, नेपालीमा त ढिलो हुन्छ भन्छ, कोही के भन्छ। र म चाहिँ भन्ने गर्छु नेपालीमै लेख, नेपाली भाषा प्रयोग गरौँ। हाम्रो यो देशले हामीलाई मान्यता दिएको होइन, संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको यो गौरवशाली गरिमामय भाषा हो। यसको प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। हामीले नै उपयोग गरौँ न भनेको अरू कसले गर्छ? र प्रत्येक विषयवस्तुमा, प्रत्येक कुराहरूमा हामीले भाषाको सदुपयोग गऱ्यौँ भने बस हाम्रो भाषा अझ फैलिएर जान्छ, अझ बढेर जान्छ, अझ राम्रो भएर जान्छ।
र विलास सरलाई फेरि एकपल्ट हामी आफ्नो कविता फेरि सुनाइदिनु आग्रह गर्दछु। र अब सरले मायाप्रति कुराहरूको सित सम्बन्धित कविताहरू सुनाइहाल्नुभयो, एउटा धर्मसित सम्बन्धित तपाईँले कुरा सुनाइदिनुहोस् न, विशेष गरी चाहिँ बौद्ध धर्ममाथि।
बौद्ध धर्म मलाई मेरो जीवनमा अत्यधिक प्रभाव पारेको नै बौद्ध दर्शन, बौद्ध धर्म। र जति जति मेरो उमेर छिपिँदै जान्छ उति उति बौद्ध दर्शन, बौद्ध धर्मप्रति मेरो प्रगाढ आस्था र विश्वास बढेर जान्छ। अनि मैले जे बुझ्छु त्यो अलिकति मेरो बुझाइ बेग्लै छ अरूहरूको भन्दा। र मैले बुझेको बौद्ध धर्ममा मैले एउटा शून्यवाद है, जिरोइजममाथि मैले एउटा तिनै लाइन लेखेको छु। शून्य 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 महाशून्य, शून्य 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 महाशून्य, चरम चुली साधनाको, चरम चुली साधनाको, चरम चुली साधनाको परम सत्य ब्राह्मण्डको, चरम चुली साधनाको परम सत्य ब्राह्मण्डको, जागृत अवस्था तथागत सम्यक सम्बुद्धको, जागृत अवस्था तथागत सम्यक सम्बुद्धको। यो एउटा भयो। अर्को पनि तल सुनाइ मलाई इच्छा हुन्छ बौद्ध दर्शनमाथि। अब यो भगवान् बुद्धका अमृतमय वाणीहरू, वचनहरू जब पढ्छु तब मलाई एउटा इच्छा हुन्छ। त्यसले गर्दाखेरि होइन, यसलाई अब अनर्थ नसम्झिदिने, यो धार्मिक कट्टरता, यिनी त एकदमै यस्तो पो रहेछ उस्तो पो रहेछ भन्ने कुरो होइन। मलाई मनपर्छ, राम्रो लाग्छ होइन। आफू तामाङ भएर यो बुद्ध धर्मप्रति एकदम बेसी यिनलाई उयो गर्ने त्यो एकदमै होइन, त्यो गलत हो। मेरो संस्कार हजुर तिमीलाई त थाहै छ, भाइलाई एकदमै थाहै छ होइन। मेरो संस्कार त हिन्दू परिवारमा सानैदेखि हुर्किएको बढेको, प्राय प्राय 32-33 वर्ष हिन्दू संस्कारमा हुर्किएको म हुँ।
हजुर हजुर।
तर अब उमेर छिपिँदै गएपछि यो कुरोहरू पढेर मलाई राम्रो लागेको, मन परेको हो। यहाँनिर पढेको छ अलिकति सबैको मूल मन्त्र, कविताको शीर्षक छ मूल मन्त्र। यति धेरै श्रद्धाका फुलहरू, यति धेरै भक्तिका मालाहरू, यति धेरै श्रद्धाका फुलहरू, यति धेरै भक्तिका मालाहरू, लाखौं बत्ती पुष्प घन्टी झ्याली र झ्याम्टाहरू, फल फलार मिष्टी प्रसादहरू, तर विलुप्त भएछ धम्मका मूल मन्त्रहरू, शील समाधि प्रज्ञा।
अहिले हामीले सुन्यौँ बौद्धसित सम्बन्धित कविता। यस कवितामा दर्शन है, उहाँको बानीहरूलाई उहाँले एउटा कवितामय उहाँले बनाउनु भएको छ। र हामी कार्यक्रमको हामी यो एपिसोडको हामी अन्तिममा छौँ र हामी विशेष गरिकन हाम्रो फुवागढी चियाबारी मिरिक महकुमा अन्तर्गत फुवागढी चियाबारी निवासी शिक्षक एवं कवि विलास तामाङज्यूसँग आज हामी कुराकानी गरिरहेका छौँ। र अब हामी उहाँलाई अन्तिम प्रश्न गर्न लागिरहेका छौँ कि अहिलेको युवा पिँढीहरूले नेपाली भाषा साहित्यको विकासको निम्ति, उन्नतिको निम्ति के गर्नुपर्ने हो, यसको निम्ति सम्पूर्ण समाज कसरी जागृत हुनुपर्ने हो, यसबारेमा तपाईँको छोटो मन्तव्य, छोटो सुझाव है, छोटो सन्देश तपाईँ कसरी राख्नुहुन्छ?
नेपाली भाषाको विकास र उन्नतिको लागि आजका युवा पिँढीले प्रथमत भाषाको सदुपयोग गर्नु पर्यो, भाषा प्रयोग गर्नु पर्यो, प्रत्येक कुराहरूमा नेपाली भाषाको प्रयोग गर्नु पर्यो। अनि नेपाली भाषाप्रतिको भावना, नेपाली भाषा चाहिँ गौरवमय भाषा हो, यसको विश्वमा यसको अलग पहिचान छ भन्ने भावना लिनु पर्यो। यसलाई हेयको दृष्टिले हेर्नु हुँदैन। जे सबै कुरो अन्य भाषाकै मन पराउँछ। हुनु त अब हामी यो क्षेत्रमा नेपाली भाषीहरूको मात्रै यहाँ यो क्षेत्रमा मात्रै हामी धेरै सङ्ख्यामा छौँ, राष्ट्रिय स्तरमा हाम्रो छैन। अनि हामीसँग त्यस्तो च्यानलहरू पनि नभएर पनि हो, होइन, हामीसँग त्यस्तो च्यानलहरू पनि छैन। प्रत्येक कुरो अब यसरी निस्किनु पर्यो च्यानलहरू। जसरी अब भाइहरूले यो कुरो गर्नुभयो, बडा खुसीको कुरो, बडा हर्षको कुरो यो भाइहरूले यसरी होइन सामान्य साहित्य अनुरागीहरूलाई पनि भेटघाट गरेर उहाँहरूको अभिव्यक्तिहरू सुनेर यसलाई जुन प्रकारले च्यानलाइज गर्ने जुन गर्नु भइरहेको छ, यो एउटा राम्रो कुरो हो, होइन। एकदमै यसरी त भाषाको प्रचार प्रसार हुन्छ त, यसरी त भाषाको प्रचार प्रसार हुन्छ त, होइन। अब थुप्रो कुरोहरू छ। हामी अब दैनिक पत्र पत्रिका जो छ नेपाली भाषामा, अब यो किनिदिनु पर्यो नि, पढिदिनु पर्यो। हाम्रोले अब दैनिक पत्र पत्रिकाहरूले पढिदिँदैन, किनिदिँदैन। पुस्तकहरू निस्किन्छ, कथाको कविताको थुप्रै पत्र पत्रिकाहरू निस्किरहेको छ, तर किनिदिँदैन, पढिदिँदैन, यसलाई वास्तै गरिदिँदैन। यो किनिदिनु पर्यो, पढिदिनु पर्यो, प्रत्येक कुरो आफ्नो भाषामा प्रयोग गर्नु पर्यो, तब पो भाषाको प्रचार प्रसार भएर जान्छ। र सबैले आफ्नो भाषालाई माया गरेर यस्तो प्रकारको गर्दै गयो भने चाहिँ भाषाको प्रचार प्रसार हुन्छ, राम्रो भएर जान्छ।
र हामीले अहिले साहित्यिक परिक्रमा कार्यक्रम अन्तर्गत हामीले फुवागढी निवासी विलास तामाङज्यू, जो स्वर्णी उच्चतर माध्यमिक विद्यालयका एकजना सहशिक्षक हुनुहुन्छ, नेपाली विषय उहाँले पढाउनुहुन्छ र आज हामीले उहाँको कविताहरू सुन्ने मौका पायौँ। हामीले यसरी नै उहाँको व्यक्तिगत जीवनीबारे पनि हामीले थोरै हामी जान्ने पायौँ, मौका पायौँ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी मिरिक च्यानलको पक्षबाट धन्यवाद दिन चाहन्छौँ कि आजको यो साहित्यिक कार्यक्रम तपाईँहरूले हेरिदिनु भयो र आगामी दिनहरूमा पनि यसरी नै साहित्यिक कार्यक्रमहरू हामी पेस गर्दै जानेछौँ र हजुरहरूले मिरिक च्यानल हेर्न नभुल्नुहोला। अनि केही दिनभित्रमा तपाईँहरूलाई हामी उहाँको यो प्रस्तुति हामी चाँडै लिएर आउनेछौँ र यसको निम्ति सबै दर्शकवृन्दहरूले धैर्य धारण गरेर बसिदिनु होला भन्ने कामनासँगै म बिदा लिन चाहन्छु। धन्यवाद।
मिरिक च्यानललाई हार्दिक धन्यवाद।